महाभारतको युद्धभूमिमा अर्जुन गहिरो अन्यलमा छन्। उनले के सही के गलत भन्ने कुरा बुझ्न सकिरहेका छैनन्। यो बेला उनले पहिलोपटक श्रीकृष्णलाई गुरुको रूपमा स्वीकार गर्दै भन्छन्, कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यश्रेयं स्यान्निश्चित ब्रूहि तन्मे शिष्यत्वहं साधि मा त्वां प्रपन्नम भनेर, हे केशव, म आफ्नो कर्तव्यप्रति अन्यलमा छु, मेरो मन चिन्ताले भरिएको छ, म तपाईँको शिष्य बनेर पूर्ण रूपमा समर्पित हुन्छु, कृपया मलाई उचित मार्गदर्शन दिनुहोस्। यो क्षण भगवद् गीताको धेरै महत्त्वपूर्ण मोड हो, जहाँ अर्जुनले स्वीकार गर्छन् कि उनी कार्पण्य दोष अर्थात् कायरताको संसारमा छन् र उचित मार्गदर्शन बिना उनले आफ्नो कर्तव्य पुरा गर्न सक्दैनन्। वेद र शास्त्रहरूले पनि गुरुको महत्त्वलाई अत्यन्तै उच्च स्थानमा राखेर परम सत्यलाई जान्नका लागि श्रद्धा र सेवाभावका साथ गुरुको खोजी गर्नु आवश्यक छ भनेको छ। त्यस्तै भगवत पुराण भन्छ, जो व्यक्ति सत्य खोज्न चाहन्छ उसले गुरुको शरण लिनुपर्छ। रामायणमा पनि भनिएको छ, बिना गुरुको सहयोग कोही पनि यस संसार रूपी समुद्र पार गर्न सक्दैन। यही कुरा भगवद् गीतामा श्रीकृष्ण आफै भन्नुहुन्छ, सत्यको दर्शन गरेका ज्ञानी गुरुहरूबाट ज्ञान प्राप्त गर, श्रद्धा राख, सेवा गर र प्रश्न गर। अर्जुनको यो विनम्रताले हामीलाई के सिकाउँछ भने जीवनमा कठिनाइहरू आउँदा, ठुला निर्णयहरू गर्नुपर्दा वा सत्य जान्न चाहँदा एक योग्य गुरुको मार्गदर्शन अत्यावश्यक हुन्छ। श्रीकृष्णको गीता हाम्रो जीवनको मार्गदर्शन हुन सक्छ। तपाईँलाई के लाग्छ कमेन्टमा आफ्नो विचार लेख्नुहोला। साथै अस्ट्रेलियामा हुनुहुन्छ भने हामीसँग भगवद् गीता अङ्ग्रेजी र नेपालीमा दुवैमा उपलब्ध छ, हामीलाई डिएम गर्नुहोस् है।